सहकारीको बचत रकम अपचलनको अभियोगमा गएको कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेले प्रहरीलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि कार्तिक 25मा उनलाई 13 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। उनीमाथि पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको आरोपमा कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईलाई पनि 15 दिन थुनामा राख्न अनुमति दिएको छ। उनीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको कास्की प्रहरीले उनलाई पाँचौं पटक म्याद थपका निम्ति अदालतमा पेश गरेको थियो। यसअघि गएको कार्तिक 25 गते 13 दिन म्याद थप भएको थियो। उक्त म्याद सकिएपछि उनलाई आइतबार अदालतमा उपस्थित गराइएको थियो। काठमाडौँ स्थित रास्वपा केन्द्रीय कार्यालयबाट कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि अनुसन्धान गर्न प्रहरीलाई अदालतले पहिलो पटक 6 दिन म्याद दिएको थियो, दोस्रो पल्ट 7, तेस्रो चोटि 10 र चौथो पटक 13 दिनको म्याद दिएको थियो। पाँचौं पल्ट म्याद थपपछि उनलाई काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। उनीसँगै पूर्व डीआईजी छविलाल जोशीलाई म्याद थपका निम्ति अदालत लगिएको थियो। पूर्व डीआईजी जोशीमाथि पनि 15 दिन म्याद थप भएको छ। यो म्यादको अवधिमा समेत गरेर रविको हिरासत बसाई 51 दिन हुनेछ। सम्पत्ति शुद्धिकरणको अभियोगमा प्रतिवादीलाई 90 दिनसम्म प्रहरी हिरासतमा राख्न सकिने व्यवस्था छ। सहकारी ठगी सम्बन्धी ऐनमा अभियुक्तलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। यस्तै संगठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा अभियुक्तलाई 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने कानूनी प्रावधान छ। उक्त समयभित्र अभियुक्तमाथि अनुसन्धान पूरा गरेर अदालतमा अभियोजन दर्ता गरिसक्नुपर्ने हुन्छ। कानून व्यवसायीहरूका अनुसार सहकारी ठगीमा 25 दिन, संगठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिन जोडेर 175 दिन हिरासतमा राख्न सकिँदैन। एउटै हिरासतभित्र तीनवटै कानून अन्तर्गत अनुसन्धान भएकाले रविमाथिको अधिकतम समय भनेको 90 दिन मात्र हो। अहिलेसम्म सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा देखिएका कागजात र प्रमाण देखाएर लामिछानेसँग बयान लिएको छ। अनुसन्धानका बाँकी काम भनेको लामिछानेको मोबाइल परीक्षण गर्न फरेन्सिक ल्याब पठाएको र उक्त परीक्षण प्रतिवेदन आउन बाँकी रहेको, घर जग्गा, सम्पत्ति, सेयर र ब्याङ्किङ कारोबारको विवरण आउन बाँकी रहेको उल्लेख छ। उक्त प्रतिवेदन आएपछि प्रमाण देखाएर लामिछानेसँग थप बयान लिने तयारी छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराध ऐन आकर्षित हुँदैन थियो भने सहकारी ठगीको अभियोजन पेश गर्ने समय पनि बितिसकेको छ। अदालतमा अभियोजन दर्ता गरेपछि लामिछाने सहित अभियुक्तहरूलाई पूर्वपक्षका लागि कारागार पठाउने कि हाजिरी जमानीमा छाड्ने भनेर अदालतले निर्णय गर्नेछ। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व डीआईजी छविलाल जोशी हिरासतमा बसेको पनि आइतबार 68 दिन पुगिसकेको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार अब आज थपिएको 15 दिनपछि अधिकतम 7 दिन मात्र हिरासतमा राख्न पाइन्छ। त्यसअघि नै चारैजना विरुद्ध अदालतमा अभियोग दर्ता गर्ने सरकारी वकिलको तयारी छ। रविलाई अब काठमाडौँ र त्यसपछि रवि र छविलाई नै चितवन लैजाने प्रहरीको तयारी छ।